ल साथी हो, आउनुहोस् फेरि मेरो भिडियोमा अथवा मेरो च्यानलमा। म यहाँ तपाईँहरूलाई हाम्रो मालदाको ब्याकयार्डमा के के फलाउनु भएको छ अहिले म तपाईँलाई देखाउनेछु। आज May 9, 2025। म तपाईँलाई के के भएको छ मालदाको पछाडि म देखाउनेछु। यहाँ एउटा राम्रो गुराँस पनि यस्तो मजाले फुलेको छ, म तपाईँलाई त्यो देखाउनेछु है, हेर्नुहोस्। ल हेर्नुहोस् साथी हो, क्या गजबको छ होइन त। आमामामा, हेर्नुहोस् त साथी हो, यहाँ गजबको भएको छ, हेर्नुहोस् त, गमक्क परेको। यसो फोटो खिच्नलाई लाइकको छ है। हेर्नुहोस्, यो चाहिँ वर्षमा एकचोटि यसरी गाँजेर फुल्ने गर्छ। यो चाहिँ रोडोडेन्ड्रोन लाली गुराँस देख्नुभयो तपाईँहरूले है त। अब चाहिँ म यहाँनिर मालदाहरूको ब्याकयार्डमा पछाडिपट्टि करेसो बारीमा के के लाउनु भएको छ म तपाईँलाई त्यो देखाउनेछु। पानी हाल्न निस्किनु भएको छ उहाँहरू, त्यही म गाउँमा यो भिडियो बनाउँदैछु है त। नस्पतिको दाना चाहिँ अब यस्तो लाग्न थाल्छ मेल जस्तो, हेर्नु त। तर यो चाहिँ नस्पतिको दाना है, नस्पति चाहिँ नस्पतिको बोट हो। अब चाहिँ म तपाईँहरूलाई यो बाकेट गार्डनिङ देखाउँछु है त। यहाँ चाहिँ रायो सागको बिउहरू राख्नु भएको छ, छाँटेर कपना खाँदा पनि भयो अनि बिउ सार्दा पनि भयो। अनि यहाँ चाहिँ चिम्पिङ चाहिँ यसरी कोत्रेछ नि हौ, कोत्रिएछ यो चिम्पिङलाई। यहाँनिर खोर्सानीहरू रोप्नु भएको छ, सायद डल्ले खोर्सानी होला। यहाँनिर तपाईँको चाइब भनेकै यो तपाईँको दुङदुङे अथवा भन्नुपर्दा जिम्बु भन्छ नि,
यहाँ साथ मजाले आएको
आएको देखाउँदै हुनुहुन्छ।
त्यो त मसिनो सार्दैको
ए यहाँ चाइब हेर्नु, जिम्बु।
जिरा कस्तो हुन्छ भनेर मैले रोपिदिएको थिएँ, यस्तो हुँदो रहेछ।
यो चाहिँ मेक्सिकन जिरा अरे,
यहीँ साँच्चै मिठो हुँदो रहेछ हुन्छ।
मेक्सिकन जिरा। यता चाहिँ रायो साग।
हाम्रै सागको राई।
यहाँनिर तपाईँको धनियाँ सन्त्रो भन्छ, कोरिएन्डर, ग्रिन कोरिएन्डर, धनियाँ गजबको आएको छ। यहाँ चाहिँ खोर्सानीको बिरुवाहरू।
निम्बुको बिउ त्यत्रो हुँदैछ। टेम्परेचर सहन सकेन
यो चाहिँ निम्बु नेपालबाटै मगाएर चाहिँ रोपेको उम्रेको चाहिँ छ। अब हेरौँ यसपालि फल्छ के के हुन्छ। यता चाहिँ प्याज धनियाँको बक्सा छ,
लसुन।
लसुन।
अब नेपालमा जस्तो पैसा राख्नु बक्सामा राख्ने पैसा हुँदैन, बक्सामा त लसुन र प्याज।
नेपालमा पैसा राखिन्थ्यो नि, त्यो लसुन र प्याज।
किनेर गयो भने 30%
यहाँ चाहिँ आलु। यहाँ हेर्नुहोस्, इस्कुसको लागि, मुन्काको लागि इस्कुस कति रोप्नु भएको छ,
एउटैबाट एक छतरी
यहाँनिर 13 झ्याङ जति छ, यहाँनिर यहाँ पनि 13 झ्याङ गाडा।
13 झ्याङ। यहाँ 13वटा, यहाँ पनि 13वटा, त्यहाँ पनि 13वटा। यहाँ चाहिँ उम्रिसक्यो, अन्धा भए 75वटा।
यता साग, खोर्सानी, बोडी, बोरा साग।
ल तपाईँले देखाइहाल्नु पछाडिपट्टि अहिले के के छ भन्ने कुरा। तपाईँलाई कस्तो लाग्यो भिडियो देखाएँ नि,
साग देखाएको साग।
नचोडा न पुनम, आफै झर्छ।
मन पऱ्यो लाइक सेयर र मेरो भिडियोलाई तपाईँको सेयर गरेर लाइक पनि गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you for watching.